सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल माघ 13 गते आइतबार, तदनुसार ईस्वी सन् 2025 जनवरी 26 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा द्वादशी तिथि साँझ 7:25 सम्म रहनेछ। अनुराधा नक्षत्र बिहान 7:13 सम्म रहनेछ। व्याघात योग राति 3:09 सम्म रहनेछ। कौलवकरण बिहान 7:04 सम्म रहनेछ भने त्यसपछि तैतिलकरण साँझ 7:25 सम्म रहनेछ। आजको ग्रह गोचर, आज वृश्चिक राशिमा चन्द्रमा बिहान 7:13 सम्म, त्यसपछि धनु राशिमा, मकर राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्द आदि योगमा काण योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि बिहान 7:13 सम्म, त्यसपछि धनु राशि। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:55 हुनेछ भने सूर्यास्त साँझ 5:38 हुनेछ। व्रत चाड पर्वहरूमा त्यस्तो कुनै सायद जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 4:18 देखि अपराह्न 5:39 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:16 देखि दिउँसो 1:36 सम्म हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै घिउ खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरलाभ बार बेला बिहान 8:13 देखि बिहान 10:55 सम्म रहनेछ। अमृत बार बेला बिहान 10:55 देखि दिउँसो 12:16 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 1:26 देखि दिउँसो 2:57 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष
मेष राशि हुने महानुभावहरूका लागि भने आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई तपाईले सुधार गर्दै आफ्नो गन्तव्य पहिल्याउँदै बढ्नुपर्ने दिन देखिएको छ। कार्य व्यावसायिक क्षेत्रमा कुनै तपाईले शुभ निर्णय गर्दै हुनुहुन्छ भने शुभ समयलाई पर्खिएर बढ्नु आवश्यक रहनेछ भने केही पुराना नकारात्मक कुराले थोरै कहीँ कतै आत्मबल गिराउन सक्ने दिन रहेको छ। यद्यपि सामाजिक क्षेत्र, व्यक्तिगत काम कार्यको क्षेत्रमा भने तपाई मेहनत खर्चेर बढ्नुहुन्छ भने केही सफलता पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज लगनशीलताले केही उपलब्धि जोगाउन सक्ने दिन पनि हो भने धार्मिक कुराहरूमा आस्था राखेर अगाडि बढ्दाखेरि मनमा सन्तोषको अनुभूति गर्न सक्ने दिन रहेको छ। आज कार्य व्यावसायिक क्षेत्रमा अग्रज व्यक्तित्वहरूबाट परामर्श लिएर गरेको कार्यक्षेत्रमा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूले सामान्य कारोबार मिलाउन सक्ने दिन हो, तर ठूलो कारोबार गर्दा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। आज प्रेम जीवनमा निकटपनको अनुभूति रहन सक्ने दिन रहेको छ भने केही यात्राका योजना बन्न सक्ने वा तपाईँ यात्रामा निस्कन सक्ने दिन रहेको छ। योगा व्यायामका साथ अगाडि बढ्दा दिनचर्या अझ राम्रो बनाउन सकिन्छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्र मध्यम गतिमा बढ्दिनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस
वृष राशि हुने महानुभावहरूका लागि भने आज केही नयाँ सम्भावनाहरू तपाईँले महसुस गर्न सक्ने देखिन्छ भने आज दैनिकी जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्दा तपाईँले निरन्तर रूपमा पाउनु पर्ने कुनै पनि प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आफ्नै कारणले थोरै व्यस्तता बढ्न सक्ने समय रहेको छ भने तपाईँको व्यक्तिगत र काम कार्य व्यावसायिक क्षेत्रमा सामान्य चुनौतीहरूलाई झेल्दै बढ्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज कुनै महत्त्वपूर्ण काम कार्यलाई तपाईँले पुरा गर्नका लागि दोहोर्याएर काम गर्नुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको छ। सहयोगीहरू चाहिँ जिम्मेवारीबाट पन्छिन सक्ने दिन हो। तपाईँलाई साथ दिने भन्दा पनि खुट्टा तान्नेहरू चाहिँ बढी नजिकिन सक्ने समय पनि देखिएको छ। आफ्नै प्रयासले कार्य वातावरणलाई अनुकूल बनाउँदै बढ्नुपर्ने समय रहेको छ भने व्यक्तिगत स्वास्थ्यमा बढी चिन्ता बढ्न सक्ने समय रहेको छ। अनावश्यक फजुल खर्चहरू बढ्दिन सक्ने समय रहेको छ भने कसैसँग सहयोग माग्ने क्रममा आफ्ना योजनाहरूलाई बाहिर ननिकाल्नु जाति हुनेछ। तपाईँले चालेका कदममा आफन्तजनहरूको साथ सहयोग भने मिल्न सक्ने दिन रहेको छ भने अध्ययनको क्षेत्र मध्यम देखिएको छ। आज भौतिक सवारी साधनको उपयोग गर्दा पनि सावधानी अपनाउनु पर्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन
मिथुन राशि हुने महानुभावहरूका लागि भने आज पहिले गरी आएका काम कार्यको क्षेत्रबाट फाइदा लिँदै बढ्न सक्ने दिन हो। चन्द्रमाले तपाईँको राशिबाट सातौं भावमा गोचर गर्नेछ भने आज केही नयाँ सम्भावनाहरू पनि महसुस गर्दै बढ्न सक्नेछ। आफ्नै प्रयासले व्यावसायिक कार्यक्षेत्रलाई पनि अझ बढाउँदै बढ्न सक्ने दिन रहेको छ भने अवसरहरूमा आफूभित्र रहेको प्रतिभालाई प्रदर्शन गर्ने अवसर पनि जुट्नेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन आउन सक्ने दिन हो। भोग विलास जस्ता कुराहरूमा बढी मन रमाउन सक्ने दिन रहेको छ भने आज आफ्नो लक्ष्य पहिल्याउँदै बढ्नुहुन्छ भने चाहिँ आइपरेका जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने र सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँले गरेका सानो सानो कामको पनि सही मूल्याङ्कन हुन सक्ने दिन हो। आज सहयोगीहरू पनि नजिकिन सक्ने समय रहेको छ। प्रयत्नले आम्दानी वृद्धि गर्न सक्ने समय हो। मनोरञ्जन जस्ता कुराहरूमा खर्च गर्दा थोरै विचार पुर्याएर गर्नुहोला। जीवनशैली व्यस्त पनि रहनेछ भने आज अरूका लागि आफ्नो श्रम र बुद्धि खर्चेर बढ्नुपर्ने दिन पनि रहेको छ। गृहिणी वर्गहरूका लागि केही खुसी प्राप्त गर्न सक्ने दिन हो। पढाइको क्षेत्र पनि अनुकूल नै देखिएको छ भने आज तपाईँको स्वास्थ्यले पनि साथ दिन सक्ने समय रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट
कर्कट राशि हुनेहरूले आज आफ्नो व्यक्तिगत स्वास्थ्यमा भने थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला, तर अन्य क्षेत्र भने सकारात्मक रहेको छ। आज तपाईँले गरेको श्रमबाट आर्थिक लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आजको मेहनतले निकट भविष्यलाई पनि तपाईँले राम्रो बनाउन सक्नुहुनेछ। आवश्यक परेको खण्डमा भौतिक स्रोत साधनहरूको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज आफ्ना साथीभाइहरूसँग नजिक भएर बढ्न सक्ने दिन पनि हो। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभांश प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिन विशिष्ट व्यक्तित्वहरूसँग नजिकिने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो। आफूभित्र रहेका सानातिना कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज व्यापार व्यवसाय आदिको क्षेत्रमा लगानी बढाउन सक्ने दिन रहेको छ।
ठुला मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आफन्त प्रियजनसँगको सम्बन्धलाई तपाईले राम्रो बनाउने कोसिस गर्नुहोला। थोरै अहमभाव चाहिँ बढ्न सक्ने समय छ। रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय देखिएको छ भने अध्ययनमा उचित नतिजा प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्ध पनि सुन्दर देखिएको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईको राशिबाट पाँचौं भावमा गोचर गर्दैछ। आज काम कार्यको क्षेत्रमा धैर्यताका साथ तपाई अगाडि बढ्नुपर्ने समय छ। नयाँ अवसरका साथै आम्दानीका थोरै स्रोतहरू पनि फेला पार्न सक्ने समय देखिएको छ। तर आज तपाईले आफ्नो बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्दा मात्र सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। धर्म कर्मतर्फ मन जान सक्ने दिन पनि हो, तर मनमा अस्थिरतापन भने रहन सक्नेछ। त्यसैले निर्णय लिने कुराहरूमा कतै दोधारपनले गर्दाखेरि आफू पछि पर्न सकिन्छ कि ती कुराहरूमा ध्यान दिएर बढ्नु आवश्यक रहनेछ। आजको दिन सञ्चित धनको उपयोग गर्दा फाइदा केही लिन सक्ने समय चाहिँ रहेको छ भने तर ठूलो कारोबार गर्दा चाहिँ तपाईले धेरै विचार पुर्याएर बढ्नुपर्ने समय देखिएको छ। दैनिकी जीवन थोरै खर्चिलो पनि बन्न सक्ने समय रहनेछ भने व्यावसायिक क्षेत्रमा तपाईले हतारमा निर्णय नलिनुहोला। पूर्वकृत गरेका लगानीको पक्षबाट केही फाइदा लिँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने पढाइको क्षेत्रमा गुरुजनहरूको साथ सहयोग लिएर आफू नरम भएर प्रस्तुत हुँदा तपाईका लागि राम्रो हुनेछ। कहीँ कतै छोटो यात्रा गर्ने अवसर जुट्न सक्ने दिन हो। स्वस्थ जीवनका लागि योगा, व्यायाम र सकारात्मक चिन्तन मननका साथ बढ्नुपर्नेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईको राशिबाट पाँचौं भावमा गोचर गर्दैछ। आज काम कार्यको क्षेत्रमा धैर्यताका साथ तपाई अगाडि बढ्नुपर्ने समय छ। नयाँ अवसरका साथै आम्दानीका थोरै स्रोतहरू पनि फेला पार्न सक्ने समय देखिएको छ। तर आज तपाईले आफ्नो बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्दा मात्र सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। धर्म कर्मतर्फ मन जान सक्ने दिन पनि हो, तर मनमा अस्थिरतापन भने रहन सक्नेछ। त्यसैले निर्णय लिने कुराहरूमा कतै दोधारपनले गर्दाखेरि आफू पछि पर्न सकिन्छ कि ती कुराहरूमा ध्यान दिएर बढ्नु आवश्यक रहनेछ। आजको दिन सञ्चित धनको उपयोग गर्दा फाइदा केही लिन सक्ने समय चाहिँ रहेको छ भने तर ठूलो कारोबार गर्दा चाहिँ तपाईले धेरै विचार पुर्याएर बढ्नुपर्ने समय देखिएको छ। दैनिकी जीवन थोरै खर्चिलो पनि बन्न सक्ने समय रहनेछ भने व्यावसायिक क्षेत्रमा तपाईले हतारमा निर्णय नलिनुहोला। पूर्वकृत गरेका लगानीको पक्षबाट केही फाइदा लिँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने पढाइको क्षेत्रमा गुरुजनहरूको साथ सहयोग लिएर आफू नरम भएर प्रस्तुत हुँदा तपाईका लागि राम्रो हुनेछ। कहीँ कतै छोटो यात्रा गर्ने अवसर जुट्न सक्ने दिन हो। स्वस्थ जीवनका लागि योगा, व्यायाम र सकारात्मक चिन्तन मननका साथ बढ्नुपर्नेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
कन्या राशि हुने महानुभावहरूका लागि भने आज तपाईले दिगो योजनाहरूबाट क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। दैनिकी जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने दिन हो, तर कुनै पनि नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ कतिपय योजनाहरू असफल पनि भइदिन सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा थोरै चिन्ता तनाव बढ्न सक्ने समय रहेको छ। पारिवारिक समस्याहरूलाई तपाईले समाधान गर्दै बढ्नु आवश्यक पनि रहेको छ। त्यसैले धेरै महत्त्वाकांक्षी ठुला ठुला योजनामा लाग्नुभन्दा पनि आफूले दैनिकी रूपमा पुरा गर्नुपर्ने कार्यहरूलाई चाहिँ तपाईले पुरा गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईका छरछिमेक साथीभाइसँग कहीँ कतै असमझदारी बढ्न सक्छ कि तपाईले होसियारीका साथ काम लिनु आवश्यक रहनेछ। आर्थिक खर्च धेरै पो हुन सक्छ कि भन्ने एक प्रकारको डर पनि मनमा रहन सक्ने दिन हो भने आज प्रेम सम्बन्धबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि तपाई अध्ययनमा स्थिर योजनाका साथ पढ्न केही गाह्रो महसुस हुन सक्ने दिन हो। स्वास्थ्यमा पेट विकारहरू वा पारिवारिक स्वास्थ्य चिन्ताहरू पनि रहन सक्ने दिन हो। ती कुराहरूमा पनि धेरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। केही फाइदाका लागि अरूको लोभ लालचमा तपाई नपर्दा नै जाति हुनेछ भने आज केही प्रिय वस्तुहरू त्याग्नुपर्ने दिन पनि बन्दिनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा दिव्यै नमः यो मन्त्रलाई 4 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक
तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिन हिम्मत आँट पराक्रम बढ्न सक्ने समय रहेको छ भने कुनै पनि मुद्दा मामिला न्यायिक काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज सहयोगीहरूले पनि राम्रै साथ दिन सक्नेछन् भने रोकिएका काम कार्यहरू बन्न सक्ने, नयाँ काम कार्यहरू सुचारू गरेर बढ्न सक्ने दिन रहेको छ। आज आफ्ना इष्टमित्र छर छिमेक सबैबाट साथ सहयोग लिँदै बढ्नु तपाईँका लागि आवश्यक रहेको छ। आम्दानीमा पनि थोरै वृद्धि भएको महसुस गर्न सक्ने दिन हो। तपाईँले जति मेहनत गर्नुहुन्छ, मेहनत गरे अनुसार द्रव्य लाभ अर्थात् आर्थिक लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। पुरुषार्थीपनले गर्दाखेरि समाजमा कोही पहिचान बनाउँदै बढ्न सक्ने दिन पनि रहनेछ भने आज तपाईँका अधुरै रहेका कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्नुहुनेछ। महत्त्वपूर्ण निर्णय लिनुपर्ने छ भने चाहिँ तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर निर्णय लिएर बढ्नु आवश्यक रहेको छ। प्रतिद्वन्द्वीहरूलाई पनि सजिलै हराउन सक्ने दिन हो भने पारिवारिक जीवनमा दाजुभाइहरूसँग भलाकुसारी गर्दै बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो। आज प्रेमीसँग पनि भावनात्मक कुराहरू हुन सक्ने दिन रहेको छ भने अध्ययनमा परिश्रम त पर्न सक्छ, तर परिश्रम गरे अनुसार दिन फलदायी नै बन्दिनेछ। स्वास्थ्य पक्ष पनि तपाईँको सबल रहन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस
तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिन हिम्मत आँट पराक्रम बढ्न सक्ने समय रहेको छ भने कुनै पनि मुद्दा मामिला न्यायिक काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज सहयोगीहरूले पनि राम्रै साथ दिन सक्नेछन् भने रोकिएका काम कार्यहरू बन्न सक्ने, नयाँ काम कार्यहरू सुचारू गरेर बढ्न सक्ने दिन रहेको छ। आज आफ्ना इष्टमित्र छर छिमेक सबैबाट साथ सहयोग लिँदै बढ्नु तपाईँका लागि आवश्यक रहेको छ। आम्दानीमा पनि थोरै वृद्धि भएको महसुस गर्न सक्ने दिन हो। तपाईँले जति मेहनत गर्नुहुन्छ, मेहनत गरे अनुसार द्रव्य लाभ अर्थात् आर्थिक लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। पुरुषार्थीपनले गर्दाखेरि समाजमा कोही पहिचान बनाउँदै बढ्न सक्ने दिन पनि रहनेछ भने आज तपाईँका अधुरै रहेका कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्नुहुनेछ। महत्त्वपूर्ण निर्णय लिनुपर्ने छ भने चाहिँ तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर निर्णय लिएर बढ्नु आवश्यक रहेको छ। प्रतिद्वन्द्वीहरूलाई पनि सजिलै हराउन सक्ने दिन हो भने पारिवारिक जीवनमा दाजुभाइहरूसँग भलाकुसारी गर्दै बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो। आज प्रेमीसँग पनि भावनात्मक कुराहरू हुन सक्ने दिन रहेको छ भने अध्ययनमा परिश्रम त पर्न सक्छ, तर परिश्रम गरे अनुसार दिन फलदायी नै बन्दिनेछ। स्वास्थ्य पक्ष पनि तपाईँको सबल रहन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज अनावश्यक खर्च हुने डरले मनलाई थोरै त्रसित गराउन सक्ने दिन रहेको छ। आत्मविश्वासमा कमी महसुस गर्न सक्ने दिन हो। तपाईँले रोकिएका काम कार्यहरूलाई दोहोर्याएर प्रयत्न गर्दा काम कार्यबाट लाभ उठाउन सक्ने दिन देखिएको छ। नोकरीजन्य क्षेत्रमा भने तपाईँले उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ, तर कुनै नयाँ अवसरको पछि लाग्दै गर्दाखेरि केही चुनौतीको सामना गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आर्थिक लाभ प्राप्त गर्नका लागि तपाईँले आफ्ना विशेष योजनाहरूलाई गोपनीय राखेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। अन्यथा पाएको उपलब्धि हातबाट गुम्न सक्ने दिन पनि हो। ईर्ष्यालु व्यक्तिहरूबाट चाहिँ जोगिएर काम लिनुपर्नेछ भने आजको मेहनतले आज तपाईँको दिनलाई राम्रो बनाउन सक्ने दिन रहेको छ। मेहनत गरेर भन्नेहरूका लागि चाहिँ दिन राम्रो हो। व्यवसाय वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि विशेष तपाईँले व्यावसायिक क्षेत्रमा सकारात्मक वातावरण सिर्जना गर्दै बढ्नु आवश्यक रहेको छ। गृहिणी वर्गहरूका लागि भने थोरै घरायसी काम कार्यले अझै पनि व्यस्तता महसुस गर्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा रुचि बढे तापनि पर्याप्त समय जुटाएर बढ्न चाहिँ गाह्रो महसुस होला। सामान्य स्वस्थ खानपिन, योगा, व्यायाम जस्ता कुराहरूमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नवनागाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस, कुम्भ।
धनुराशि हुने महानुभावहरूका लागि सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षणपन थप्न सक्ने समय रहेको छ। आज भोग विलास रमाइलो जस्ता कुराहरूमा तपाईँ सहभागिता जनाउन सक्ने दिन रहेको छ भने चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन हो। त्यसैले कुनै महत्त्वपूर्ण यात्राहरू अधुरै रहेका छन् भने यात्रालाई पुरा गर्न पनि सक्नुहुनेछ। काम कार्य व्यावसायिक क्षेत्रमा आफ्ना सहकर्मी साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने तपाईँको प्रयासले काम कार्यहरूलाई सफल बनाउँदै बढ्न सक्ने दिन हो र आफूभित्र रहेका कुनै कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। पहिले गरेको काम कार्यको क्षेत्रबाट पनि सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने दाम्पत्य सम्बन्धलाई तपाईँले सुमधुर बनाउँदै बढ्न सक्ने दिन हो। आज प्रेमीसित भावनात्मक कुराकानी पनि हुन सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि वातावरण सकारात्मक बन्न सक्ने दिन हो। आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि सोच विचार गरेर लगानी गर्दा दीर्घकालीन फाइदा उठ्नेछ। पहिले गरेको सफलताले हौसला जगाउन सक्ने समय रहेको छ। आफन्त प्रियजनहरूसँग सानिध्यपन बढाउनका लागि दिन सकारात्मक रहेको छ। आज प्रणय सम्बन्धमा पनि निकटपनको अनुभूति गर्न सक्ने दिन हो। अध्ययनमा लगाव बढ्न सक्ने समय छ भने छोटो यात्रालाई पुरा गर्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस, मीन।
मकर राशि हुने महानुभावहरूका लागि भने चन्द्रमाले आज व्यय स्थानमा भ्रमण गर्दैछ। त्यसैले खर्चबाट जोगिएर बढ्नुपर्नेछ। ठुलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने कसैले झुक्क्याउन सक्नेछन्। अरूलाई पूर्ण रूपमा विश्वास पनि नगर्दा जाति हुनेछ। कुनै नयाँ अवसरका लागि खोजीमा दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ भने मनोरञ्जनात्मक क्षेत्रमा भोगविलास जस्ता कुराहरूमा चाहिँ बढी मन रमाउन सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि आज मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज परिस्थिति अनुसार निर्णय लिन नसक्दा आफै पछि पर्न सक्ने दिन हो। चन्द्र गोचरले धननाश भन्ने फल प्रदान गरेको छ। आर्थिक धननाशतर्फ तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज आफ्नै कारणले कुनै अप्ठ्यारो परिस्थितिमा तपाईँ पर्न सक्ने दिन रहेको छ। त्यसैले म के गर्दैछु भन्ने कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ भने पुरानो सम्झौता नवीकरण नगर्दा आफ्नो लाभांश गुम्न सक्ने दिन पनि रहेको छ। आज केही आवश्यक उपभोग्य वस्तुका लागि ऋण खर्चिएर बढ्नुपर्ने दिन पनि हो। त्यसैले ग्रह गोचरको पक्ष तपाईँका लागि त्यति राम्रो छैन। आफन्त परिवारजनहरूसँग दूरी बढ्न सक्ने समय रहेको छ भने कुनै महत्त्वपूर्ण कार्य गर्दा प्रेमीको राय सुझाव लिएर बढ्नु आवश्यक रहनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।